हेलो दर्शन, नमस्ते एन्ड टासी देलेक, गुड मर्निङ सम्पूर्णमा। र आशा छ सबैजना सन्चै हुनुहुन्छ होला भनेर। म पनि सन्चै छु। र आज फेरि पनि मेरो शेर्पा भ्लग 232 च्यानलमा सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज new day new vlog video लिएर तपाईँहरू माझ आउने एकदम कोसिस गरिरहेको छु। सबैजनाले स्वीकारिदिनु होला। आज न्यू भ्लग भिडियो हुनेछ मलेसियाको मौसमको बारेमा। मलेसियामा लगातार घाम लागेको थियो एक महिनासम्म, तर अचानक हिजो ठुलो पानी पर्यो हावा हुरीसँग। हिजो चाहिँ भिडियो बनाउनु पाएन साथीहरू। आज बिहानै उठेर आएर चाहिँ म भिडियो स्टार्ट गरेको छु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। र न्यू साथीहरूले मेरो च्यानललाई जोइन गर्न सक्नुहुन्छ। सबैजना मेरो च्यानललाई जोइन गर्नुहोला भन्न चाहन्छु। र जोइन गर्दा मेरो च्यानल भिजिट गर्नुहोस्, भिडियो वाच गरिदिनुहोस्, त्यसपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि अन्तिममा नोटी अन गरेर छोडिदिनु होला घन्टी बजाएर। र ढिलो नगरिकन म ब्याक क्यामेराबाट बाहिरको केही दृश्यहरू देखाउने कोसिस गर्नेछु। र भिडियो लामो हुँदैन, छोटो बनाउने, एकदम छोटो बनाउने कोसिस गर्छु। अब हेर्दै जाउँ, लामो पनि हुनसक्छ होला है। केही दृश्यहरू देखाउन गइरहेको छु र सबैजना स्वस्थ मस्त व्यस्त रहनु होला। Thank you so much. साथीहरू, बाहिरको दृश्य यस्तो छ, एकदम मौसम दुम्म भइरहेछ। म चाहिँ यहाँबाट भिडियो सुरु गरिरहेको छु। अब सर्लक्कै पारामा यताको सिन देखाउँछु। यस्तो छ अहिले। हावाले हिजो झन्डा नै तल तुर्लुङ्ग झारेको। यो लास्ट ठुलो हावा चलेको थियो नि त। ल, यस्तो छ, एकदम आकाश दुम्म छ, अँधेरो आकाश भएको छ, अँधेरो आकाश भएको छ। अघिसम्म चाहिँ पानी परिरहेको थियो, सिमसिम सिम पानी परिरहेको थियो। अहिले चाहिँ हल्का पानी रहेको छ, हल्का पानी रहेको छ। यस्तो छ ल बाहिरको दृश्य। आकाश अँधेरो अनुहार बनाएर बसिरहेको छ आज साथीहरू। कौवा काग काग गरेर, त्यसका बाद कौवा बिहान बिहानै किन काग काग गरेको नि। मौसम यस्तो छ। अनि मेरो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, सबैजनाले माया गरिदिनु होला है भन्न चाहन्छु। माया गरेर शेर्पा भ्लग 232 च्यानललाई साथ सपोर्ट गरिदिनु होला र अझै पनि अगाडि बढाइदिनु होला भन्न चाहन्छु। अनि न्यू साथीहरूले सब्सक्राइब गरिदिनु होला। मलाई सब्सक्राइबको पनि एकदम खाँचो छ, सब्सक्राइब गराउनु पर्नेछ मेरो च्यानललाई। सबैजनाले सपोर्ट गरिदिनु होला है। सपोर्ट आइडीबाट भन्दा पनि मेन आइडीबाट नै मलाई सपोर्ट गर्नु होला भन्न चाहन्छु है। अनि सपोर्ट आइडी पनि अब युजफुल छ भने मात्रै सपोर्ट गर्नु होला सपोर्ट आइडीबाट। अब त्यो युज एन्ड थ्रो सपोर्ट आइडीबाट चाहिँ मलाई त्यो सब चाहिँदैन साथीहरू। म सबैजनालाई जानकारी दिनु गइरहेको छु, किनभने सपोर्ट आइडीबाट त्यो सबको लागि मात्रै चलाउने अनि फ्याँकिदिने हुन्छ नि त धेरै जस्तो अहिले। त्यस्तो चाहिँ गर्नु हुँदैन। त्यस्तोबाट त्यो साथीहरूलाई यसो आश पलाएको मात्रै हुन्छ, त्यो सब रहँदैन। त्यही भएर सपोर्ट आइडीबाट त्यस्तो नगर्नु होला भन्न चाहन्छु। आजको भिडियो खासै राम्रो र जानकारीमूलक भिडियो छैन है। म यस्तै एरियाको भिडियो घुमाएर देखाउँछु।
यहाँ यो एरियाको भिडियो त मैले धेरै बनाएको छु, किनभने म त्यति साह्रो टाढो जान पाउँदैन नि त। सबैजनाको ड्युटी जोइन भइसक्यो। ल हेर्नुहोस्, हिजो चाहिँ खाली थियो यहाँ, आज त टन्नै भरेको छ गाडी गाडी, सबैजना ड्युटी। हावाले झन्डा पो झन्डा गर्दैछ त्यहाँ। आज भिडियो क्लियर छैन किनभने मौसमै क्लियर छैन नि त। साथीहरू, बिहानको भन्दा अहिले चाहिँ मौसम अलिक ठिक भयो, उज्यालो भयो, घाम लाग्न थाल्यो। अघि बिहान चाहिँ पानी परिरहेको थियो एकदम, अहिले चाहिँ घाम लाग्न थाल्यो। मौसम एकदम, आकाश पनि सेतो सफा भयो है। अनि यहाँ मेरो दुईजना साथी, मेघमा साथी यहाँ के गर्दैछ यिनीहरू? यिनीहरू मोबाइल खेलाउँदैछ, मोबाइल निचोर्दैछ यिनीहरू। अमित यो थाइसो, यसको नाम थाइसो अमित। ए apa itu makan?
Tidak.
Rokok minum? Bukan minum lah, isap. उहाँहरू आज मार्केट जाँदैछ। यो mau pergi mana?
Saya pergi NSK.
Mau beli apa?
Semua lah sayur, apa-apa tomato.
आज चाहिँ एनएसके सामान किन्नु जाँदैछ उहाँ। यिनीहरू कहिले मोटो हुँदैन, यिनीहरू पहिला जस्तो आयो त्यसै छ। झन् त्यो अमित त ए आउले, उहाँको नाम आउले, त्यो त सिकुटे नै हो। ए आउले, ए bukan itu Taiso, Taiso, ah Taiso, Taiso.
Mana oleh.
Eh, yuk kenapa kurus? Makan banyak kuat lah, tapi banyak kurus, badan.
Sebanyak.
पहिला जस्तो आयो त्यस्तै, अहिले पनि केही परिवर्तन भएको छैन उहाँको बडीमा। धेरै गर्लफ्रेन्डको याद आउँछ सायद, त्यही भएर। यस एउटा फनीको लागि, अरू त केही होइन। म त बिहान पानी परिरहेको थियो, आज पनि दिउँसोभरि पानी पर्ने रहेछ भनेको, तर अहिले चाहिँ एकदम मौसम सफा भयो, एकदम मौसम सफा भयो, घाम लाग्न थाल्यो। यस अहिले जमिन तात्न थाल्यो फेरि। साथीभाइहरू, आजको मेरो ब्लग भिडियो यस्तै यस्तै छ, स्पेसल खासै केही छैन। यो सधैँ देखाइरहने ठाउँ। स्पेसल भनेको यहाँ दुईजना साथी मात्रै हो। उहाँ आज उहाँ भाइको छुट्टी, भोलि उहाँ भाइको छुट्टी, पर्सि मेरो छुट्टी, अनि निपर्सि अर्को भाइको छुट्टी। हाम्रो यस्तो हप्तामा एभ्री डे छुट्टी हुन्छ, 4 दिन चाहिँ लगातार, अनि 3 दिन मात्रै सँगै 4जना काम। मेरो ब्लग भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। खासै स्पेसल ब्लग चाहिँ भएन है, यो चाहिँ एउटा मेरो शेर्पा ब्लग 232 च्यानलको लागि थोरै सपोर्टको लागि मात्रै भिडियो बनाएको। अनि यहाँको सिमहरू त मैले सधैँ नै देखाएको हुन्छु भिडियोमा। यो सिमहरू आज पुरा टन्नै गाडी छ, किनभने सबैको ड्युटी अन भइसक्यो नि त। सबैको ड्युटी अन भएपछि यस्तो हुन्छ यहाँ टन्नै। पारी पुल छ, ए हाइवे पुल, त्यहाँ 24 घन्टा गाडी रहने हुन्छ त्यहाँ, ठुलो हाइवे रोड छ त्यहाँ चाहिँ।
साथीहरू। यता थोरै होटलको अगाडिको सिन फेरि पनि देखाउन गइरहेको छु, किनभने म टाढो जान सक्दैन। टाढो टाढो गएर चाहिँ भिडियो बनाउन त एकदम मन लाग्छ, तर समय नभएको कारणले गर्दा टाढो जाने सकेको छैन साथीभाइहरू। यस्तै यस्तै भिडियोहरू हेरेर साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु। यता चाहिँ सिरानी फुल मैले पटाइसकेको छु। अब आइरन सर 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 बस्ने फुर्सदको टाइममा। आज होटलमा त्यति साह्रो कस्टमर छैन, कस्टमर एकदम कम छ, त्यही भएर म यसो यताउता घुमेर भिडियो बनाइरहेको छु। थोरै भए पनि टाइम सदुपयोग गर्नु पऱ्यो नि त साथीभाइहरू। साथीहरू, आज मेरो ब्लग भिडियो के कस्तो भयो तपाईँहरू सबैजनाले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहुन्छ भनेर मैले ठुलो आशा लिएको छु है। यो आशालाई चाहिँ निराशा नपार्नु होला, स्वीकारिदिनु होला भन्न चाहन्छु। अनि मेरो भिडियोहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्टमा लेखिदिनु होला भन्न चाहन्छु। अनि साथीहरू, यसरी नै जोइन गर्दै अगाडि बढ्नुपर्छ है, हामी सबैजना हार मान्नु हुँदैन। अनि स्पेसली मेरो गृह जिल्ला ताप्लेजुङमा जतिजना युट्युबमा जोइन भएको छ सबैजनालाई एकदम धन्यवाद दिन चाहन्छु। सबैजना अहिले युट्युबमै जोइन हुँदैछ, त्यही भएर खुसी पनि लाग्छ। स्पेसली भन्नुपर्दा शेर्पा समुदायबाट चाहिँ खासै देखेन युट्युबमा, त्यही भएर सबैजना शेर्पा समुदायका साथीहरू पनि युट्युबमा जोइन हुनुहोस्, युट्युब च्यानल खोल्नुहोस्। अनि युट्युब च्यानल भनेको एकदम राम्रो रहेछ, मैले चाहिँ पहिला थाहा थिएन, अहिले चाहिँ जे होस् केही अनुभव लिँदैछु। युट्युब च्यानलमा चाहिँ यसरी आफ्नै भिडियोहरू बनाएर पनि राख्न सक्दो रहेछ, त्यही भएर मलाई चाहिँ एकदम राम्रो लाग्यो। अनि ताप्लेजुङका सम्पूर्ण मेरो शेर्पा समुदायलाई मेरो भिडियोबाट भन्न चाहन्छु, प्लिज सबैजनाले युट्युब च्यानल खोल्नुहोस्, राम्रो हुन्छ, काम गर्नुहोस्। अनि फाइनली मोनोटाइज भयो भने केही इन्कम पनि हुन्छ, त्यही भएर मेरो सल्लाह सुझाव यही छ। अनि शेर्पा समुदायहरू खासै देखेन ताप्लेजुङबाट, त्यही भएर मैले सल्लाह सुझाव दिने भनेको यही हो। छन त सुनिता शेर्पा, पिया तेन्जी अनि दोर्जी शेर्पा उहाँहरू अलिक अगाडि बढ्न नसकेको जस्तो लाग्यो, केही कमी कमजोरीले होला, साथ सपोर्ट या त टाइम म्यानेज गर्न नसकेको जस्तो लाग्यो है। त्यही भएर टाइमलाई पनि म्यानेज गर्नु होला। वाइटीलाई 1 घन्टा टाइम छुट्याउँदा हुन्छ प्रत्येक दिन, धेरै पनि चाहिँदैन भन्दै आजको भिडियो जे जस्तो भए पनि सबैजनाले स्वीकारिदिनु होला भन्न चाहन्छु। मैले भन्नै पर्दा सुनिता शेर्पालाई चाहिँ मैले धेरैचोटि कमेन्ट पनि गरेको थिएँ र उहाँ कामको बिजी भएर होला सायद मेरो कमेन्ट उहाँले हेर्नु भएन। यदि यो भिडियो सुनिता शेर्पासम्म पुग्यो भने प्लिज सुनिता शेर्पा, तपाईँले केही सपोर्ट चाहियो भने भन्नुहोला। तपाईँ पनि अगाडि बढ्दै हुनुहुन्छ मलाई थाहा छ, तर अलिकति सपोर्टको कमी कमजोरीले गर्दा च्यानल बनाउनसम्म गाह्रो भएको चाहिँ मैले फिल गरेको छु। सुनिता शेर्पा, प्लिज केही सपोर्ट चाहियो भने भन्नुहोला भन्दै आजको ब्लग भिडियो यहाँ नै इन्ड गर्नु गइरहेको छु। त्योभन्दा पहिला सबैजनालाई एक मुष्ट धन्यवाद दिन चाहन्छु। मेरो जतिजना भगवान् रूपी दर्शक श्रोता साथीभाइहरू हुनुहुन्छ सबैलाई एक मुष्ट धन्यवाद भन्दै आजको बसाइँ यति नै र अर्को भिडियोसम्मको लागि म बिदा लिन गइरहेको छु र अर्को भिडियोमा अवश्य भेट्नेछु र see you soon next video.
Bye bye, take care.